दाइ हजुरलाई स्वागत छ, नमस्ते।
नमस्कार हजुर, म सुभाष तिमसिना, गोकर्णेश्वर 2 नयाँपाटीमा च्याउ खेतीमा कार्यरत रहेको छु।
हजुर हजुर, कति वर्षदेखि हुनुहुन्छ यो च्याउ खेतीमा?
मैले विगत 2056देखि चाहिँ मैले आफैले फर्म खोलेर सुरुवात गरेर अहिले यहाँसम्म।
हजुर, यस्तो मजाले फलाउनु भएको छ। ल हेर्नुहोस् दर्शकहरू, उहाँले यो हजुरको कति रोपनीमा छ यो यस्तो च्याउ खेती सर?
अहिले मेरो 11 रोपनीमा छ। 11 रोपनीमा 3टा फर्म छ।
11 रोपनी। हजुर
3टा फर्ममध्ये एउटा चाहिँ यो भयो, एउटा अलिक उता छ, एउटा चाहिँ माथि नयाँपाटी चोकको ठ्याक्कै गुम्बा जाने बाटोमा पर्छ।
हजुर हजुर, हजुरको यहाँ कतिवटा यस्तो डल्लाहरू, यस्तो च्याउको डल्लाहरू कति छन् यहाँ?
जम्मा 3टा फर्म। अहिले मैले यहाँ यो भइराखेको ठाउँमा चाहिँ 10,000 डल्ला गएको छ।
10,000 डल्ला
10,000 डल्लाबाट उत्पादन हुँदैछ यो सेकेन्ड लट।
सेकेन्ड लट।
हजुर, फर्स्ट रोटिङमा तपाईँको पर बलमा 2.5 केजी 3 केजीको झुप्पा आएको थियो। यो सेकेन्ड लटमा पनि 1 किलो 1.5 किलो त कुनै कुनैमा छ अहिले पनि।
हजुर, भनेपछि च्याउ खेतीमा हामी सर्भाइभ हुन या भनौँ कमाएर नेपालमै बसेर केही गर्न सकिन्छ, तपाईँको के छ अनुभव?
नेपालमै गर्न सकिन्छ र नेपालमै केही गर्नुपर्छ भनेरै मैले पनि यो च्याउ खेतीलाई चाहिँ निरन्तरता दिएर 56 सालदेखि अहिले 82 साल भयो, अहिलेसम्म यसैमा चाहिँ म केही गर्छु, आफ्नै देशको माटोमै चाहिँ मेरा पसिना बगाउँछु भनेर म चाहिँ अहिलेसम्म यसमै निरन्तरता दिएर आइरहेको छु।
हजुर, अब विदेश जाने युवाहरूलाई के भन्न चाहनुहुन्छ त? नेपालमा गर्न सकिन्छ, त्यसो भए सम्भावनै छ?
विदेशमा गएर पनि आखिरमा अर्काको गुलामी गरेर अर्काको अन्डरमा बसेर काम गर्नु भन्दाखेरि हामीले अलिकति बरु लगानी लगाएर भए पनि त्यो जुन विदेश जाने पैसा चाहिँ यहीँ लगानी गरेर त्यही लगानीबाट चाहिँ बरु थोरै बिस्तारै होला, ढिलो होला, त्यो आफ्नो ठाउँमा छ।
हजुर
अर्काको अन्डरमा बसेर काम गर्नुभन्दा चाहिँ जुन खर्च गरेर विदेश जानुहुन्छ त्यो विदेश जाने खर्च गर्ने पैसाले चाहिँ यहीँ लगानी गरेर केही गर्नुहोस्, पछि हुन्छ नै भन्छु म चाहिँ।
हजुर, भनेपछि अहिले देशको वर्तमान राजनीतिक अवस्था पनि युवाहरूले नै भरिएको छ, सांसद पनि। अब तपाईँको आशाहरू के छ नेपालको राजनीतिक धरातलप्रति, राजनीतिक समीकरणप्रति के छ? अब झन् सजिलो होला काम गर्न तपाईँहरूलाई, के छ?
अहिलेको आशा चाहिँ हामीले किनकि अब यो पहिलादेखि अब होला कि अब होला कि भन्दा भन्दै अहिलेसम्म केही नभएको अवस्थामा अब चाहिँ यो हामी चाहिँ युवा, जुन युवा जोस जाँगर युवाले परिवर्तन गरेपछि चाहिँ अब चाहिँ केही हुन्छ कि भन्ने एउटा आशवादी चाहिँ छु म पनि।
हजुर,
अब चाहिँ केही हुन्छ, केही गर्नुपर्छ,
देशमा आमूल परिवर्तन आउन सक्छ भन्ने सम्भावना युवाहरू, तपाईँ हामी युवाहरूले नै हो होइन?
ल्याउनै पर्छ यसमा चाहिँ। तपाईँ हामी सबैजना मिलेर, अब एक्लै एक्लै गरेर सम्भव छैन, सम्भव हुँदैन।
हजुर
सबैजना मिलेर होस्टेमा हैँसे थपेपछि चाहिँ अनि चाहिँ देशमा केही परिवर्तनहरू चाहिँ आउँछ नै, ल्याउनु पर्छ।
हजुर, अब जस्तै यो च्याउ जुन हामीले देखिरहेछौँ, यो एउटा मुठामा यस्तो मजाले फल्याएको छ नि दाइ, यसको अब मार्केट चाहिँ कस्तो छ फेरि, बजार कहाँ पुऱ्याउनुहुन्छ यसलाई अब तपाईँहरूले?
हजुर हजुर, यसको बजार चाहिँ हजुरको पहिला 56 सालमा मैले फर्म गरेर उत्पादन गर्दाखेरि पनि बजारमा 2 किलो च्याउ लगेर पसलमा दिँदाखेरि भोलिपल्ट पनि च्याउ त यो दैनिक उत्पादन हुन्छ, अनि भोलिपल्ट उत्पादन भएको च्याउलाई बजारमा लिएर गएर अनि त्यो बाँकी रहेको अघिल्लो दिनको 2 केजी दिएको च्याउलाई 1 केजी चाहिँ बिकेको हुन्थ्यो।
हजुर,
1 केजी चाहिँ फेरि त्यो च्याउ मैले रिटर्न लिएर आएर अनि अर्को फ्रेस च्याउ छोडेर आउने सिस्टम थियो त्यति बेला।
त्यति बेला च्याउ मान्छेले महँगो भएर नखाने कि के भएर?
त्यति महँगो पनि होइन हजुरको 56 सालमा पनि यही 100 रुपियाँ किलो समथिङ थियो। अहिले आएर 82 सालसम्म पनि रेटमा चाहिँ यही 100 रुपियाँ चान्चुन छ होइन, हाराहारी कहिलेकाहीँ तलमाथि हुन्छ, त्यो आफ्नो ठाउँमा छ। तर हाम्रो कच्चा पदार्थको भाउ चाहिँ तपाईँको त्यति बेला मैले 2 रुपियाँ किलोमा दाउरा किन्थेँ, अनि तपाईँको 1 रुपियाँ 1.5 रुपियाँ किलोमा पराल किन्थेँ। अहिले आएर परालको भाउ 20 रुपियाँ पुग्यो, दाउराको भाउ 20 रुपियाँ पुग्यो होइन। बिउ त्यति बेला म 15 रुपियाँमा किन्थेँ, अहिले आएर तपाईँको 40 रुपियाँ 50 रुपियाँ भयो होइन।
200 ग्रामको।
200 ग्रामको। यी कच्चा पदार्थहरू बढेर धेरै माथि गए, यो च्याउको मूल्य बढेन होइन। अनि किनकि त्यति बेला उत्पादन पनि कम थियो, मान्छेले च्याउ खाओस् न च्याउको बात जानोस्, यो च्याउ खायो भने मरिन्छ भन्थे होइन।
हो, त्यो एउटा भनाइ चाहिँ थियो,
यस्ता उखान टुक्काहरू जोड्थे, हामीलाई धेरै गाह्रो थियो। अहिले त्यस्तो चाहिँ समस्या छैन, किनकि उत्पादन जति उत्पादन भए पनि बजारमा नबिक्ने भन्ने चान्स छैन, बिक्छ, किनकि अलिकति रेटमा चाहिँ तलमाथि हुन्छ।
रेटमा तलमाथि भइदिन सक्छ, त्यसमा चाहिँ तपाईँहरू सहर्ष स्वीकार्नुहुन्छ त्यसलाई चाहिँ होइन?
हजुर, अब यसलाई नस्वीकारेर पनि भएन कि अब बन्दै गर्नु पर्यो कि त उत्पादन भएको कटाउनै पर्यो। फेरि यो चाहिँ कटाएन भने तपाईँको 24 घन्टाभन्दा बढी राख्न मिल्दैन।
कटाउनु पऱ्यो। ए
त्यो कारणले गर्दाखेरि पनि जो रेट आउँछ त्यसमा पठाउनै पर्ने हुन्छ कि।
अब दाइ च्याउको अलिकति हामीलाई विशेषता के छ यसमा? अब यो तपाईँहरूले च्याउ खेती गर्दै गर्दाखेरिको अनुभव सुनाइदिनु होला।
हजुर,
जस्तै यो च्याउमा हामीले के केमा ध्यान दिनुपर्छ च्याउ खेतीमा?
यो च्याउ खेती गर्दा एक नम्बर त हाम्रो कच्चा पदार्थमा पराल भइहाल्यो, अनि दोस्रोमा हजुरको बिउ, पराल र बिउ भयो भने यो च्याउ बन्यो यति बन्छ होइन।
हजुर हजुर,
अब यो बन्न त बन्छ, अब यो कसरी बन्छ भनेपछि यसका फर्मुलाहरू चाहिँ तपाईँको सुरुमा पराल चाहियो, पराललाई टुक्रा गर्नुपऱ्यो, पराललाई टुक्रा गरेपछि तपाईँको त्यसलाई भिजाउनु पर्यो, भिजाएपछि त्यसलाई तर्काउने, पानी तर्काउनु पर्यो, अनि पानी तर्काइसकेपछि फेरि बाफमा स्टिम गर्ने होइन। अनि स्टिम गरिसकेपछि अनि हजुरको फेरि त्यसलाई सेलाउने, अनि सेलाएपछि अनि जुन हाम्रो बिउ हुन्छ च्याउको बिउ, कल्चरबाट हामीले बिउ बनाउँछौँ, त्यो बिउलाई चाहिँ ल्याएर तपाईँको यो पोलिथिन झोला ल्याउने, पोलिथिन झोला ल्याइसकेपछि
अगाडि बढ्नु, हिँड्दै गरौँ,
अनि हजुरको एक लाइन पराल हाल्ने, अनि दोस्रोमा फेरि बिउ हाल्ने, अनि फेरि अर्को लाइन पराल हाल्ने, अनि फेरि अर्को लाइन बिउ हाल्ने गर्दै अनि थिच्दै थिच्दै गरेर यो तपाईँको पुरा भइसके पछाडि अनि यसलाई यसरी एउटा सुतलीको माध्यमले अथवा लाबरले बान्ने,
अगाडि बढ्नु। हजुर हजुर हजुर। यो खस्दैन त, यो यस्तो हेभी छ त, यो के को डोरी होला यस्तो फेरि?
खस्दैन। यो त अर्कै यो एउटा प्लास्टिकको लाइलोन डोरी हो सुतलीको, खस्दैन खस्दैन,
लाइलिन जस खस्दैन, यत्रो लोड धान्छ। एउटामा 1 2 3 4 5 लगभग 7वटै अट्छ त्यहाँ।
अट्छ, तर यो 5वटा मात्रै हालेको, माथिबाट हिटले खान्छ भनेर।
ए हिटले यस्तो गजबले फल्याएको छ त हेर्नुहोस् त।
अनि हजुरको
ओहो, अझ यो त सेकेन्ड फ्रुटिङ भन्नुभयो है, पात ठुल्ठुलो पोलिपेटलस भन्छन् यसलाई।
हो यो सेकेन्ड फ्रुटिङ हो मेरो। हजुर हजुर। अनि यो तयार भएर बजार लग्नलाई एक हप्तामा तयार भइसकेपछि अब जस्तै यो भोलि टिप्नुपर्छ, भोलि टिपेन भने पर्सि राख्यो भने यसको जुन हुनुपर्ने क्वालिटी चाहिँ तपाईँको न्यून भएर जान्छ।
हजुर। ए यसलाई टिप्ने पनि फेरि समयमै टिप्नु पऱ्यो, त्यसलाई बजार पनि समयमा पुऱ्याउनु पऱ्यो।
समयमै टिप्नुपर्छ, बजार पनि समयमै पुऱ्याउनुपर्छ,
टिपेको 24 घन्टाभित्र चाहिँ नि अलिकति गरिसक्नु पऱ्यो भन्ने त्यो पनि नयाँ कुरा पत्ता लगायो हामीले।
चाहिँ युज गरिसक्नु पर्यो। हजुर हजुर हजुर।